र आजको यो टुर्नामेन्टको पहिलो सुपर ओभर खेल सुरु हुन लागिरहेको छ र सोनादा हन्टर्स भर्सेस कालिम्पोङ इक्याममा सम्पन्न भइरहेको यो म्याच दुवै दलको स्कोर लेभल 114 रनमा अल आउट भएका छन् र अब यो सुपर ओभरको माध्यमद्वारा यो खेलको निर्णय हुन लागिरहेको छ। र फर्स्ट बलमा 6, पहिलो बलमा छक्का हिर्काउन सफल इक्याम कालिम्पोङका खेलाडी। दोस्रो बल।
निकै छ, निकै छ, माथि, माथि, माथि।
दुई बलमा 6 रन कालिम्पोङका। फेरि पनि सर्ट, 4 रन, 4 रन र 3 बलमा 10 रन। र विकेट झरेको छ, एक विकेट। फोर्थ बलमा 10 रन, एक विकेट कालिम्पोङ। यो छक्का, 6। लास्ट बल, 5 बलमा 16 रन भइसकेको छ। फेरि पनि 6, 22 रन बनाएको छ एक ओभरमा कालिम्पोङ इक्यामले। अब let's see Sonada हन्टर्सले यो 22 रनको टार्गेटलाई चेज गर्न सक्छ या सक्दैन। यो सुपर ओभर निकै सुपर भइरहेको छ र 23 रनको टार्गेट यो सुपर ओभर म्याच भइरहेको छ र सोनादा हन्टर्सका खेलाडी आइसकेको छ। र सिङ्गल रन। बलमा 22 रनको आवश्यकता सोनादालाई। हिर्काइदियो छक्का। नो बल पनि दिएको छ। 5 बलमा 8 र 8 रन बनाइसकेको छ सोनादाले। फेरि पनि ब्याक टु ब्याक 6। 2 बलमा 14 रन। ल है, ल है, ल है, ल है, यो पनि एकदमै कन्टेस्टिङ हुँदैछ है सुपर ओभर पनि। 2 बलमा 14 बनाइसकेको छ। फेरि पनि सिङ्गल रन। 3 बलमा 15। र 2 बलमा 7 रनको आवश्यकता रहेको छ सोनादालाई यो म्याच जित्नको लागि। र म्याच निकै रोमाञ्चक। ल, दुक्की। र 1 बलमा 5 रन। र 5 बलमा, ए, 1 बलमा 5 रनको आवश्यकता सोनादालाई म्याच जित्नको लागि। छक्का हान्नुपर्नेछ, चौका हान्यो भने फेरि टाई हुनेछ। छक्का। सोनादाले यो म्याच जितेको छ र 1 बलमा 5 रनको आवश्यकता थियो भने लास्ट मोमेन्टमा छक्का हिर्काइदिएको छ र सोनादा हन्टर्सले एकदमै यो कन्टेस्टिङ म्याचलाई जितेको छ र सुपर ओभरको माध्यमद्वारा। Superb match.